सभापति, पूर्व मन्त्री माननीय मीना पाण्डे दिदी आइसक्नु भएको छ। हाम्रो साथीहरू, हाम्रो पाहुनाहरू आउने क्रम जारी छ। आज धेरै ठाउँमा तीजको कार्यक्रमहरू भएको हुँदा सबै साथीहरूले हामी आउँदैछौँ भनेर खबर पनि गरिरहनु भएको छ। साथीहरू आउने क्रम जारी छ, तर हाम्रो कार्यक्रमका अतिथिको अत्यन्तै समय व्यस्तता कारण उहाँलाई 12:30 बजे मिटिङमा जानुपर्ने भएको हुँदाखेरि हामीले छिटो कार्यक्रम सुरु गर्ने विचार गरेका छौँ। सुरुवात गर्नको लागि सभापतिबाट अनुमति लिन चाहन्छु। एसोसिएसन नेपालको अध्यक्ष, पूर्व मन्त्री, पूर्व माननीय यस क्याम्पसको पूर्व सभापति आदरणीय दिना उपाध्याय महालक्ष्मीज्यूलाई यस कार्यक्रमको सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिदीले चाहिँ जित्नु भएको थियो। आदरणीय मिना दिदी पूर्व मन्त्री हुनुहुन्छ, अहिले वर्तमान सांसद पनि हुनुहुन्छ। आदरणीय मिना दिदीलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा पूर्व सभापति माननीय शशि श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको रूपमा हामीले निम्ता गरेका छौँ। उहाँ एउटा मिटिङमा हुनुहुन्छ, सकेसम्म म छिटो आउँछु भनेर खबर पठाउनु भएको छ। दिदीलाई पनि हामी यहाँ अतिथिको रूपमा निम्ताएको कुरा जानकारी गराउँदछु। यसै गरी यस क्याम्पसको क्याम्पस प्रमुखज्यू आदरणीय रेणुका जोशी म्याडमलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रगतिशील प्राध्यापक सङ्घका सभापतिज्यूहरू, कर्मचारी सङ्घका सभापतिज्यूहरू लगायत यस क्याम्पसका आदरणीय क्याम्पसका प्राध्यापक सरहरू, म्याडमहरू सबैलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस क्याम्पसमा यस क्याम्पसले धेरै नेतृत्वहरू जन्माएको छ, धेरै नेता साथीहरू हुनुहुन्छ। विशिष्ट स्थानमा ओगट्न सफल भएको एक क्याम्पसमा धेरै 2008 सालमा पद्मकन्या क्याम्पस स्थापना पश्चात यो क्याम्पसले रजत जयन्ती, स्वर्ण जयन्ती मनाइसकेको छ। यहाँ यस क्याम्पसबाट धेरै महिलाहरूले चाहिँ एउटा उच्च शिक्षा हासिल गरेर आज देशको विभिन्न स्थानमा चाहिँ ओगट्न सफल भइसक्नु भएको छ। सदस्य र पहिला स्वतन्त्र विद्यार्थीहरूको उपसभापति हुनुहुन्थ्यो, उहाँलाई पनि मञ्चको आसन ग्रहण गराउन चाहन्छु। यसै गरी दिपा शिवाकोटी यस संस्थाको सदस्य र यहाँ पूर्व उपसभापतिलाई पनि यहाँ देखेको छु। सबैलाई आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका विद्यार्थी सङ्गठन, नेवी सङ्घ, अनरा सोभियु लगायत विभिन्न क्याम्पस इकाइका सभापतिज्यूहरू, नेतृत्व सबैलाई चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिको समय अत्यन्तै कम भएको हुँदा आदरणीय मिना दिदीलाई चाहिँ
हुनुहुन्छ पद्मकन्या क्याम्पसका, कोही निजामतीमा हुनुहुन्छ, कोही त रिटायर पनि भइसक्नुभयो, हाम्रो दिदी रिटायर पनि भइसक्नुभयो। यो ठुलो शक्तिलाई चाहिँ हामी र आज चाहिँ के हो भने पर्सि अर्को साथी हुनुहुन्छ, यसमा चाहिँ निरन्तर रूपमा हामी कसरी लैजाने त्यसलाई लैजाने एउटा प्रयास गरौँ। र म एउटा छुटे अन्तमा म के निवेदन गर्न चाहन्छु भने हाम्रो बिना दिदी हुनुहुन्छ, बिन्ता दिदी हुनुहुन्छ, उहाँहरू उपाध्यक्ष हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो, हामीभन्दा सिनियर मान्छे हो। मिना दिदी नै हाम्रो सिनियर पहिलो सभापति हो। तर उहाँहरू चाहिँ किन बस्नु भएन त भन्दाखेरि उहाँहरू बस्नुहुन्छ, सल्लाहकारको रूपमा बस्नुहुन्छ। दिन प्रतिदिन उन्नति प्रगति होस्। यो हरितालिका तीज हामीले तीजको प्रसङ्ग पारेर नै कार्यक्रम राख्यौँ।
एउटै झलमा जन्मिँदा नि किन विभेद, एउटै झलमा जन्मिँदा नि किन विभेद। हे जान्ने बुझ्ने दिदी भन्थे फरक भइछौ पिर छ, जान्ने बुझ्ने दिदी भन्थे फरक भइछौ पिर छ, भाइलाई बिर्से पनि दिदी आमा नबिर्स, भाइ।
ग्रामफोन मादल बज्यो कि हुन्छ जुरुङ जुरुङ, तिमी पनि नाच न किन लुरुङ लुरुङ। टोपी माथि सारा आँखा थुप्रो टोपीले अलि माथि सारा, यता नजर देऊ त ओए सेल्फी खिचौँ एउटा। मुख चुचो पार माया मुख चुचो पार, मुख चुचो पार माया मुख चुचो पार। किन्यौ कमाएर सेल्फी खिचौँ भन्दै आउँछौ आइफोन समाएर। सारी माथि सारा धुलो लाग्ला सारीमा अलि माथि सारा, यता नजर देऊ त ओए सेल्फी खिचौँ एउटा। मुख चोचो पार।
भलिबल प्रतियोगितामा अगाडि टिचरको रूपमा यहाँ हुनुहुन्छ होला, त्यति बेला मेरो बेलामा प्रतिस्पर्धामा आउनु भएको थियो। अहिले भलिबल प्रतियोगिताको टिचर के राणा रे अरुणा राणाजीलाई पनि म सम्मान गर्न चाहन्छु। धेरै धेरै प्रतिभाको खानी देख्छु म अगाडि। सबैलाई आफ्नो यथोचित क्षमताको लागि शुभकामना, अभिवृद्धि गर्ने साहस बढोस् भन्ने अभिप्राय राख्न चाहन्छु र कामना गर्न चाहन्छु। अब म सबैसँग अहिले मैले आफ्नो छोटो भनाइ यहीँ राख्दै आगामी दिनमा सफलता मिलोस्, तीजको शुभकामना होस्, जे जे असल विचार चाहनुहुन्छ त्यो सबै पुरा होस् भनेर म तपाईँहरूको साथमा उभिने प्रण गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
दिदीलाई धेरै धेरै धन्यवाद। दिदीले हामीले गरेको प्रयासको सामाजिक सञ्जाल जस्तै एक आपसमा हुम्ला जुम्लादेखि देशभरिका साथीहरू, पद्मकन्या क्याम्पस पढेका विद्यार्थी नेत्रीहरू लगायत देश विदेशमा रहनुभएको सम्पूर्ण विद्यार्थी साथीहरूलाई चाहिँ यो एल्मुनाईले एउटा जोड्ने प्रयत्न गर्छ भन्नुभएको छ। निश्चित रूपमा हाम्रो प्रयास त्यही नै हुनेछ। हामी पद्मकन्या क्याम्पसभित्र पढ्नुभएका, यस क्याम्पसलाई आफ्नो कर्मभूमिका रूपमा ठान्नुभएका सम्पूर्ण दिदी बहिनी यस क्याम्पसका विद्यार्थीहरूलाई हामी जोडेर एकबद्ध बनाएर हामी अगाडि लाने प्रयत्नमा हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हाम्रो कार्यक्रम लामो छैन। यस क्याम्पसको क्याम्पस प्रमुख जो एल्मुनाई गठन गर्नका लागि हामीलाई उत्प्रेरणा दिनुभयो, प्रेरणा दिनुभयो र यस एल्मुनाईलाई सफल बनाउनका लागि पनि यस क्याम्पस, क्याम्पस परिवार, क्याम्पस प्रमुखको ठुलो भूमिका हुने हुँदा यस क्याम्पसको क्याम्पस प्रमुख विशिष्ट अतिथिको रूपमा रहनुभएका यसै क्याम्पसको पूर्व विद्यार्थी रहनुभएका आदरणीय म्याडम रेणुका जोशीलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। एउटा कुरा छ, तीजको रहर आयो बरी लै, आयो बरी लै। पद्मकन्या क्याम्पस महिलाहरूको लागि सशक्तिकरणको लागि सधैँ अगाडि बढेको, यहाँबाट चाहिँ उत्पादित सम्पूर्ण छात्राहरू आज मन्त्री तहदेखि लिएर सम्पूर्ण नेपालका विभिन्न ओहदामा पुगेर र उहाँहरूले चाहिँ धेरै काम गर्नुभएको हामीलाई अवगत नै छ। महिलाहरू कहिले पनि पछि पर्ने छैनौँ। पद्मकन्या क्याम्पस अहिले हामीले एउटा अटोनोमीमा हामी अहिले गएका छौँ, स्वायत्ततामा हामी गएका छौँ पद्मकन्या क्याम्पस। र भर्खरै एक वर्ष भएको छ स्वायत्ततामा गएको, धेरै काम गर्नु छ, धेरै गर्नु छ। र यो अल्मुनाई भर्खर मात्र स्थापना भएको छ। यो अल्मुनाईले धेरै नै काम गर्नेछ भन्ने मैले विश्वास, म आफै पनि यस अल्मुनाईको एउटा मेम्बरको रूपमा रहेर पनि मैले यसमा काम गर्नेछु भन्ने यहाँहरूलाई म अवगत गराउन चाहन्छु। पद्मकन्या क्याम्पस यो एकमात्र नेपालको महिला क्याम्पस भएको हुनाले हामीले एउटा अटोनोमीमा गइसकेपछि डिम युनिभर्सिटीको रूपमा हामीले लैजानुपर्छ भन्ने आवाज उठाइरहेका छौँ। यति मात्र होइन, विश्वविद्यालयको रूपमा हामीले यसलाई लैजानु पर्नेछ। हाम्रो थ्योरी पेपर मात्रै नपढिकन अहिलेको ग्लोबल कन्टेक्स्टमा अहिले हामीले चाहिँ IT प्रोग्रामहरू चाहिँ लाई चाहिँ यसमा पठन पाठन गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। अब म यो पद्मकन्या क्याम्पसको यो सधैँको प्रोग्रामहरू बाहेक आज तीज, यो तीज गरेका जुन चाहिँ कुराहरू छ त्यसलाई चाहिँ एक अर्कासँग सेयर गरेर नाच गर्ने दिन हो। यसमा महिला हामी महिला कहिले पनि पछि परेका छैनौँ। महिला।
र मेरा प्यारा प्यारा दिदीबहिनीहरू, आज जुन यो हामीले एलिमिनेसन एसोसिएसन गठन गरेका छौँ, यसमा अब धेरै कुराहरू त हाम्रो कमला आदरणीय दिदी कमला पन्तज्यूले भनिसक्नु भएको छ। अब यो एलिमिनेसनलाई के हिसाबमा हामीले सुरु गरेको, अब हामीले कसरी त्यसलाई लैजानुपर्छ, तपाईँहरूबाट पनि बेला बेलामा सुझावहरू पाउने अपेक्षा पनि हामीले राखेका छौँ। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हामी धेरै विद्यार्थीहरू यो कलेजमा पढेर गइसकेका छात्राहरू छौँ। अहिले हामी विश्वका जुनै पनि कुनामा जाँदा पनि हामी हाम्रा साथीहरू भेट्छौँ, तर हामीलाई गर्व लाग्छ। यस्तै गर्व हामीले के गरेर साथ साथ दुःख सुखका सुखको बेला मात्र होइन, हामी दुःखको बेलामा पनि यी गर्वहरू हामीले कसरी साथ साथ गर्ने भन्ने कुरामा हामी लाग्नुपर्छ। र तिज हामीले किन मनाउन गइरहेछौँ भन्ने कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो। तिजमा पहिला पहिला हामीले हाम्रा अग्रजहरूले जुन दसैँ, तिहार, तिज भनेर त्यो पर्वहरू जुन भाइटिकाको पर्वहरू मनाएका थिए, ती पर्वहरू साँच्चै नै भन्नुपर्दा एकदम राम्रो समयमा उहाँहरूले मिलाएर बनाएको भन्नुपर्छ।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। त्यसै गरी अतिथि यस क्याम्पसका क्याम्पस प्रमुख रेणुका जोशीज्यू, गुरु सरहरू र हाम्रा सम्पूर्ण हाम्रा गुरुहरू, त्यसै गरी अल्मुनाईका सम्पूर्ण पदाधिकारीहरू, माननीय प्रदेश सभा अर्थात् केन्द्रीय सङ्घीय, के भन्न चाहन्छु भने आज यस क्याम्पसको स्थापना भएको 66 वर्ष पार भएको छ र यो 66 वर्ष पार भएपछि हामीले हजारौँ हजार दक्ष महिलाहरू उत्पादन गरेको छ। हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा जानुहोस्, त्यहाँ कहाँ पढेको भन्दा पद्मकन्या। प्रशासनिक क्षेत्रमा जानुहोस्, कहाँ पढ्नु भएको, शिक्षा कहाँ हासिल गर्नुभएको, पद्मकन्या। सामाजिक क्षेत्रमा जानुहोस्, सामाजिक कार्य गरेको यस्ता व्यक्तित्वहरू भेटिन्छ, कहाँ पढ्नु भएको, पद्मकन्या। यत्रो स्रोत, हाम्रो यत्रो शक्ति आज क्षीण भएको हामीले महसुस गऱ्यौँ र हामीले पटक पटक भेला गऱ्यौँ, तर त्यो भेलाबाट एउटा निर्क्योल निस्किन नसकेको हुनाले आज हामीले आल्मुनाई एसोसिएसन गठन गरेर ब्रेक थ्रु गरेका छौँ। आज जुन गरेका छौँ यो ब्रेक थ्रुले भोलि समग्र समस्त पूर्व विद्यार्थीहरूलाई समेट्ने एउटा लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यसैले आजको यो समिति खासै त्यत्रो हामीले कुनै हामी सबै हामी मात्रै हौँ भनेर गठन गरेको होइन। हामी सम्पूर्ण विद्यार्थी, पूर्व विद्यार्थीहरू जो जहाँ हुनुहुन्छ त्यहाँका व्यक्तित्वहरूलाई हामीले अगाडि बढाउने र आजको नेपालको परिप्रेक्ष्यमा महिलाको जुन कानुनी राज्यको अब स्थापित गर्न हामी लागिरहेका छौँ। कानुनले महिलाहरूलाई धेरै अधिकार दिएको छ, तर व्यवहारमा हामी आज पनि पीडित छौँ। आज पनि हिंसा र हत्या भइरहेको छ। अहिले भर्खरैको घटना निर्मला पन्तको विषयमा हामीले प्रेस विज्ञप्ति, अल्मुनाईले प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। यस्ता हत्या हिंसाको विरुद्धमा हाम्रो घोर भर्त्सना गर्दै हामीले कारवाही गर्नुपर्छ, फाँसी समेतको सजाय हुनुपर्छ भन्ने हाम्रो मान्यता हामीले अगाडि बढाइसकेका छौँ। त्यसकारण यो आल्मुनाईले यो सानो होइन, यसले मुलुक हाँक्न सक्छ। यो आल्मुनाई, यो विद्यार्थी, पद्मकन्याको विद्यार्थीहरूले मुलुक हाँक्छन् भन्ने यथार्थता आज हिजो हामीले देख्यौँ। यसै क्याम्पसमा शैलजा आचार्यले पढ्नु भएको हो। उहाँले 2017 सालको आन्दोलनमा एक्लै महिला हुनुहुन्थ्यो, जबकि त्यहाँ पुरुषहरूले कालो झन्डा देखाउने त्यो साहस गर्न सकेनन्, तर शैलजा आचार्यले गर्नुभयो। त्यसकारण यो महिलाहरूको शक्तिलाई अझ सशक्त बनाउन हामी लाग्नुपर्छ, पद्मकन्या लाग्छ। र आज यहाँ दिदीहरू पनि हुनुहुन्छ, हामीलाई विद्यार्थी राजनीतिमा ल्याउने बिना दिदी, दीर्घा दिदी, विनिता दिदी, सुशीला दिदीहरू जस्तो व्यक्तित्व आज यहाँ आज उपस्थित हुनुभएको छ। हामी धेरै त्यस्ता दिदीहरू हुनुहुन्छ जसले हामीलाई राजनीतिमा हिँड्न सिकाउनु भयो र आज हामी पनि यो माध्यमबाट राजनीति मात्र होइन, हामीले सामाजिक कार्यमा हाम्रो संस्कृतिको लागि बचाउनलाई, हाम्रो संस्कृतिको विखण्डनका कारणले आज समाजमा धेरै घटनाहरू घटेको छ, विखण्डित भएको छ। हामीले हाम्रो संस्कार र कल्चरलाई हामीले बिर्सेका छौँ। आज हिजो एउटा छोरीलाई जन्मिँदाखेरि खुट्टा ढोगेर टिका लाउने प्रचलनबाट आज त्यो विभेद आज कानुनले मात्र होइन तर विभेद भएको छ। छोरीलाई छोरी नहेर्ने, आज बलात्कार गर्ने यस्ताहरूको समाजमा विखण्डन यो सुरु भएको छ। यो विखण्डनको अन्त पद्मकन्याले गर्नुपर्छ। किन भन्दा पद्मकन्या नै यो सुरुवात हो महिलाको शिक्षाको सुरुवात पद्मकन्याले गरेको हो। त्यसकारण यो हाम्रो सबैको प्रतिबद्धता हो। अब आम रूपमा नेपाली महिलाहरूले प्राप्त गरेको अधिकारलाई संरक्षण गर्दै, सम्वर्धन गर्दै हामी समाजको हरेक तहमा यस्ता विखण्डनकारीहरूको अन्त्य गर्न चाहन्छौँ र यसको लागि हामी सबैलाई आह्वान गर्न चाहन्छौँ। आजदेखि हामीले सदस्यता वितरण गरेका छौँ। यो सदस्यता अहिलेको हाम्रो यो 2 वर्षसम्म मात्र हामीले कार्यक्रम हामी सञ्चालन गर्ने हो। त्यसपछि यहाँ रहनुभएका दक्ष प्रतिभाशाली सम्पूर्ण व्यक्तित्वहरू हटाउन सक्ने वातावरण र साँच्चीकै यो पद्मकन्यामा हिजो हामी पढ्दा, म 43 सालको विद्यार्थी सभापति, म यस पद्मकन्या क्याम्पसको स्वतन्त्र विद्यार्थी सभापति 43 सालमा र 2 वर्ष 45सम्म रहेँ। त्यति बेलासम्म पद्मकन्याको आकर्षण ठुलो थियो।
सयपत्री फुलले बाटो छेकेको, सयपत्री फुलले बाटो छेकेको, ए सुना सुना ए मेरा साथी, 75 सालमा एल्मनाई खुलेको, 75 सालै एल्मनाई खुलेको, 75को तिजामा पिकेमा भेटियो, 75को सालमा पिकेमा भेटियो, दिदी बहिनी जम्का भेट धितै मेटियो, दिदी बहिनी जम्का भेट धितै मरियो।
हेर्दामा जिउजन खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउजन खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई।
सुनकै छ माया जालमा परेकी क्या हुमा दिन रात झझल्को उनकै छ माया।